म लामो समयदेखि राजनीतिमै छु, सबैले थाहा पाउनु भएकै कुरा हो। राजनीतिमा उतार चढाव हुन्छ, जित हार हुन्छ, त्यो स्वाभाविक रूपमा लिनुपर्छ त्यस्तो कुरालाई, र मैले पनि स्वाभाविक रूपमै लिएको छु। त्यस क्रममा राजनीतिक सामाजिक कामहरू गर्ने क्रममा चाहिँ मैले थुप्रै विद्यालयहरूमा सांसद हुँदा पनि नहुँदा पनि कम्प्युटर वितरणदेखि लिएर अरू थुप्रै भेटेँ भने सामाजिक कामहरू गर्दै आएको। विपदहरू परेको बेला कतिपय विद्यालयहरूलाई पालहरू सामग्रीहरू वितरण गरेको। यसपल्ट असोज 12 को भयङ्कर ठुलो बाढी पहिरोको बेला मैले तल बङ्सिला घाटमा 2 दिनमै तुरुन्तै आएर चामल दाल लगायतका अत्यावश्यक केही राहत सामग्री वितरण गरेको थिएँ व्यक्तिगत रूपमै साथीहरूसँग परिचालन गरेर। म खासमा आफै खरिद गरेर यसरी चाहिँ सामग्री बाँड्ने मान्छे होइन, तर एउटा भाग्य नै भन्नुपर्छ या के भन्नुपर्छ, मैले भनेपछि सामान्यतया मान्छेहरूले सहयोग गरौँ नै भन्छन्। म यसो माग्छु मान्छेहरूसँग, दिन्छन् मान्छेहरूले, दिएको कुरा ल्याएर बाँडे हो मैले। यसपल्ट चाहिँ मेरो ओखलढुङ्गाको एकजना साथी हुनुहुन्छ उत्तम निरौला, असाध्यै राम्रो देश विदेश घुम्ने सामाजिक काम गर्ने व्यक्ति। उहाँ र उहाँको संस्था सोच नेपालको तर्फबाट केही ज्याकेटहरू, चिसोमा गाउँ जाँदैछु यसो विद्यार्थीलाई केही उपहार लगिदिन पाए हुन्थ्यो सर भनेको थिएँ। उहाँले चाहिँ ज्याकेटहरू लानुहोस् न त हामीसँग तयारी छ भन्नुभयो, त्यसरी ल्याइयो। हिजो रत्नराज्य माविका 9 र 10 को विद्यार्थीलाई होइन हामीले बाँड्यौँ र आज यहाँको 5, 6, 7 को विद्यार्थीहरूलाई हामीले यहाँ बाँड्यौँ, केही बाँकी रहेको। र फेरि फेरि पनि गाउँ आउँदाखेरि यस्तो केही कार्यक्रमहरू निरन्तर गर्छु म आगामी दिनमा पनि। र यो मेरो आफ्नो कारणले मैले जम्मा गरेको, मेरो पैसाले होइन, मैले अरूसँग मागेरै गरेको कुरा हो। कसै कसैले फेसबुकमा हिजो बाँडेको कुरा समाचारमा आएको रहेछ, ज्याकेट त बाँडेको देखियो, त्यसको स्रोत के हो भट्टराईसँग सोध भनेर छ सबैले। म एक किसिमले खुल्ला मान्छे हुँ, सार्वजनिक जीवनमा भएको मान्छे हो र मेरा सारा गतिविधिहरू खुल्ला रूपमा, मैले चुनाव लड्दा पनि खुल्ला कुरा गरेको छु, अरू बेला पनि खुल्ला कुरा गरेको छु। मैले चाहिँ नि आफ्नो तर्फबाट होइन, मैले मागेँ अरूले दिएर मैले बाँडेको हुँ। यसमा कुनै घटी बढी सङ्ख्या 100 दिएर 41 चाहिँ 141मा 41 बाँडेको 100 कताको भन्ने खालको कुराहरू त्यस्तो सत्य होइन। उत्तम निरौलाजीलाई जसले पनि सोध्न सक्नुहुन्छ, नाम संस्था सबै खुलाइदिएको छ हामीले। फेरि हामीसँग सुरुदेखि नै हाम्रो विष्णु भाइ लगायत हामी सुरुदेखि काठमाडौँदेखि नै बोक्ने ओसार्ने ल्याउनेमा मोहन भाइहरू हामी सँगै छौँ, देवान भाइ सँगै हुनुहुन्छ। त्यसो भएको हुनाले यसमा कुनै अब हो फेसबुक सामाजिक सञ्जालमा मान्छेहरूले धेरै कुराहरू लेख्नुहुन्छ, सबै कुराको जवाफ दिएर साध्य पनि हुँदैन। म एउटा कुरा चाहिँ जहिले पनि भन्ने गरेको छु, हजुरहरूलाई सुनाउन मन लाग्यो। मान्छेहरूलाई, राजनीति गर्ने मान्छेलाई धेरै आरोपहरू लाग्छन्, धेरै भन्छन् मान्छेहरूले। अहिले त टिकटकमा, म टिकटक पनि अलिअलि चलाउँछु, पढि नसक्नु मान्छेहरूले कमेन्टहरू लेख्नुहुन्छ। सुरु सुरुमा चाहिँ हामी जतिको मान्छेलाई पनि यस्तो गाली गर्छन् भनेर कति चित्त दुख्थ्यो, पछि थेत्तर हुँदै गइएछ, भन्या भनाइ गर्छन्, अब कति चित्त दुखाउनु, आफैलाई स्वास्थ्यलाई नै हानि हुने भयो, चित्त दुख्दा दुख्दै आफै बिरामी होइएला जस्तो भयो। अनि पछि थेत्तर हुँदै गएपछि चाहिँ जे जे भने पनि सहने बानी बसेछ, केही फरक छैन। एउटा कुरा भन्ने गरेको छु, जीवनले खण्डन गर्छ, व्यवहारले खण्डन गर्छ, कुरामा होइन, कामैले खण्डन गर्छु भनेर सङ्कल्प गरेको छु। त्यसो भएको हुनाले धेरै कुरा मैले बोल्नु पनि छैन। विद्यार्थी भाइ बहिनीहरू, ठुलो कुरो केही होइन, यो सामान्य एउटा चाहिँ अरूले दिएको चिज ल्याएर बाँडे हो मैले। र यसबाट कुनै राजनीतिक फाइदा लिने, यसमा ए के के नगरौँला, मान्छेहरूलाई चाहिँ उराल धुराल पारौँला, ब्ल्याकमेलिङ गरौँला, त्यस्तो केही स्वार्थ छँदै छैन। एकदम निस्वार्थ तरिकाले यो गरियो, हिँडियो, सक्यो। यी भाइ बहिनीहरू बिचरा भोलि पर्सि हुर्केर ठुला हुँदाखेरि चाहिँ उहिले मलाई विशाल भट्टराईले एउटा ज्याकेट दिएर अथवा अरे त्यहीँ गरौँ न त भन्ने त्यस्तो कुरा हुँदै हुँदैन। त्यो कुनै अपेक्षा पनि होइन, त्यो आशा पनि होइन र त्यो नजरले गरेको पनि होइन। खालि यो दमको अलिकति चिसो ठाउँ पनि हो, चिसो ठाउँमा बस्ने भाइ नभए यत्र स्कुल 500वटा स्कुल छन् खोटाङमा होइन, जसलाई पनि दिन सकिन्थ्यो। यी चाहिँ किन रोज्यौँ भने अलिक चिसो ठाउँ पनि हो भन्ने हिसाबले यहाँको समुदायको कुरा बुझेर हामीले गऱ्यौँ। त्यसका लागि हाम्रो भीम भाइ विशेष गरी मलाई हिजो रत्नराज्यमा बाँडेदेखि नै ल दम्कु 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 भन्ने एउटा मान्छे उहाँ पनि हो। मैले धेरै वर्षदेखि चिनेको मानेको हाम्रो रामबहादुर दाई 20औँ वर्षदेखि चिन्छु, अहिले पनि हेर्दा उस्तै हुनुहुन्छ। मैले 20 वर्ष अगाडि देख्दा पनि हेड सरलाई म राम्रोसँग पहिलेदेखि चिनिराखेको, दिदीलाई पहिलादेखि नै चिनिरहेको छु।
हाम्रो विशाल भाइ त हाम्रो चाहिँ अब सदस्य नै निर्वाचित हुनुभएको छ। अरू पनि यहाँहरू सबैलाई मैले चाहिँ सम्झेको छु, त्यस कारणले यो ठाउँमा आएको। म अरू केही केही यसमा अरू कुरा नजोडिदिन म अनुरोध गर्छु र यति भन्दै मैले आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। नमस्कार।